ओम वागर्थाविव सम्पृक्तौ वागर्था प्रतिपत्तये जगता पितरौ वन्दे पार्वती परमेश्वरौ। दशमा नमस्कार। 2078 सालको हरितालिकाको तीजको शुभ अवसरमा सम्पूर्ण दिदी बहिनीहरूलाई हार्दिक स्वागत गर्दै यो हरितालिकाको तीजको शुभ अवसरमा अब कसरी गर्ने, व्रतको विधान के छ र यो व्रत कुन कुन महिनाले गर्ने भन्नेको बारेमा यदि हजुरलाई जिज्ञासा छ भने यो कार्यक्रम अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण कुराहरू बताइदिनेछु। र हरितालिका तीज विशेष गरेर महिलाहरूले आफ्नो पति परमेश्वरको स्वास्थ्यको लागि तथा आफ्नो पनि स्वास्थ्य र स्वास्थ्य त्यसै गरेर शिक्षाको लागि पनि गरिने यो एउटा पर्व हो। त्यसै गरेर मनमा रहेका विविध सत्कर्महरू जस्तै हुन्छ नि, आफ्ना मनमा रहेका विविध भावहरूलाई परिपूर्ति गर्नको लागि साम्ब सदा शिवजीको विशेष आराधना गरिन्छ यो तीजको व्रतमा। न कि यो पति प्राप्तको लागि मात्रै होइन कि यो सम्पूर्ण चराचर जगतमा भएका सम्पूर्ण ऐश्वर्यहरू प्राप्त र आफ्नो मनमा भएका विकार तत्त्वहरूको नाश गर्ने र त्यसै गरी आफ्नो पारिवारिक सुख सम्पत्ति समृद्धिको लागि र सन्तान प्राप्तिको लागि पनि यो व्रत विशेष बसिन्छ। यो व्रत विशेष गरेर नारीहरू भनेको प्रकृतिले पुरुषकारक तत्त्वलाई, जुन पुरुष तत्त्व छ त्यो तत्त्वलाई जागृत गराउनको लागि पनि गरिन्छ। जस्तै यदि जन्मकुण्डलीमा हजुरका कि कोही सन्तान घरमा र विद्यास्थानमा यदि ग्रहहरू कमजोर भएर बसेका छन् भने पनि यो व्रतको प्रभावले गर्दा हजुरका ग्रहहरू समृद्धि भएर जान्छन्। त्यसै गरी विशेष गरेर यो व्रतको दिन बिहान उठेर स्नान आदि कर्म गरेर नबलिकन सकभर नबलिकन ब्रह्म मुहूर्तमा उठ्नुहोस्, 4 4:15 बजे उठेर स्नान गर्नुहोस् र स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिनुहोस्। सूर्यलाई अर्घ दिइसकेपछि भोलेनाथको सेवा गर्नको लागि गौदान गर्नुपर्ने हुन्छ। गौदान किन गरिन्छ त भन्दा आजसम्म गरेका सम्पूर्ण शरीरले, मनले, वचनले गरेका यदि पञ्चेन्द्रिय, पञ्च कर्मेन्द्रिय मनद्वारा गरेका कलुषित भावहरूलाई नाश गरेर शरीरलाई शुद्ध भाव बनाउनको लागि एउटा गौदान गरिन्छ। गौदान गरिसकेपछि व्रत आरम्भ गर्नुहोस्। व्रत आरम्भ गर्दा विशेष गरेर देव कलश गणेशको यथासम्भव छ भने प्राणप्रति देव कलश गणेशको एउटा स्थापना गर्नु, यदि सम्भव भएन भने नजिकैको मन्दिरमा गएर शिवजीलाई विशेष पूजा गर्नुहोस्। शिवजीको विशेष पूजा गर्दा पञ्चामृतको पूजा त हुन्छ नै, दुध दही घिउ मचिनीले स्नान गराउने। त्यस भइसकेपछि भोलेनाथलाई अति प्रिय वस्तु भनेको धतुरो हो। धतुरोको पुष्प, धतुरोको फल अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्, सम्भव हुन्छ भने स्वामीको पात पनि अर्पण गर्नुहोस्। यो गरिसकेपछि पार्वती माताको पनि सेवा गर्नुपर्छ। पार्वती मातालाई सौभाग्य चढाउनुहोस् र मातालाई भन्नुहोस्, हे माता, म आज शिवजीको व्रत आरम्भ गर्दैछु, तीजको व्रत आरम्भ गर्दैछु, त्यस कारणले हजुरको म प्रति कृपा रहोस् र मेरो कृपा हजुरको कृपा म प्रति रहेर मेरो जीवनमा सद्बुद्धि, सद्विचार, सद्भावना प्राप्ति होस् भनेर मातासँग प्रार्थना गरेर आरती गर्नुहोस् र घरमा आउनुहोस्। नित्य ओम नमः शिवाय यो मन्त्र जप गर्नुहोस्। मन्त्र यदि व्रत उपवास बसेको दिन के छ त भन्दा व्रत बसेको पूर्ण फल प्राप्त गर्नको लागि जबसम्म मन्त्रको जप गरिँदैन तबसम्म व्रतको फल प्राप्त हुँदैन। कस्तो भने सामान्य कुरा मानौ, हजुरले सबै कुराहरू प्राप्त गर्नुभयो, सबै कुराहरू बनाउनु भयो, खाना बनाउनु भयो, सबै कुराहरू व्यञ्जनहरू सबै तयारी गर्नुभयो, तर तयारी गरेर मात्रै भएन, जबसम्म खानु न तबसम्म तृप्ति नभए जस्तै परमात्माको सम्पूर्ण बिहान उठेर स्नान गरेर गौदान आदि कर्म गरिसकेपछि गएर पूजा पनि गर्नुभयो, आरती गर्नुभयो, तर जबसम्म जप पाठ गरेर एकछिन परमात्माको ध्यान गर्नु न तबसम्म त्यो फल प्राप्त हुँदैन। त्यस कारणले आइसकेपछि घरमा आएर यथासम्भव जप पाठ पनि गर्नुहोला। यो गरेपछि पूर्ण फल प्राप्त हुन्छ। र बेलुकाको सन्ध्याकालमा गएर पनि 6 बजेर विशेष गरेर एउटा यो विशेष समय हुन्छ भोलिको लागि। बिहान बेलुकाको समय जुन छ 6 बजेर 45 मिनटदेखि 9 बजेर 15 मिनटसम्मको जुन समय छ त्यो समयमा विशेष आराधना गर्नु। त्यो आराधनाको समयले हजुरको जीवनमा पूर्ण फल प्राप्त हुन्छ नै। अब यो कसले गर्ने, कसरी गर्ने भन्ने कुरा पनि एउटा प्रसङ्ग आउँछ। विशेष गरेर गर्भिणी नारीले यो व्रत गर्न मिल्दैन। यदि हजुरको पेटमा भनौँ अथवा हजुर गर्भिणी हुनुहुन्छ भने हजुरले पनि यो व्रत गर्न मिल्दैन, किन गर्भिणी नारीले व्रत गर्नुभयो भने त्यो गर्भमा भएको बच्चालाई जुन पुग्नुपर्ने तत्त्व पुग्दैन र दोष हुन्छ, त्यो गर्भिणी नारीले पनि नगर्नुहोला। र विशेष गरेर गर्भिणी नारीले 6 महिना कटिसकेको छ भने त गर्नै भएन, त्योभन्दा अगाडि छ भने सामान्य तरिकाको व्रत गर्न मिल्यो। यदि हजुर रज धर्म भनेको मासिक धर्मले यदि हजुर दूषित हुनुभएको छ भने पनि हजुरले व्रत उपवास गर्न मिलेन। 3 दिनसम्म व्रत उपवास गर्न मिलेन। 4 दिनको दिन हुनुहुन्छ भने सामान्य तरिकाको व्रत उपवास गर्न मिल्यो। 5 दिनको हुनुहुन्छ भने त अब राम्रोसँग स्नान गरेर व्रत गर्न मिल्छ, तर 4 दिनको दिनसम्म व्रत उपवास गर्न भने मिल्दैन। त्यसै गरेर जुठो सुतक परेको छ भने व्रत आरम्भ गर्न मिल्दैन। र व्रत बसेको दिन विशेष गरेर गर्ने नहुने कुरा भने के हो भने झुट कुरा गर्ने हुँदैन, धेरै बोल्न हुँदैन, अर्काको कुरा काट्नु भएन। यो व्रतको एउटा नियम छ। व्रतको नियममा यदि अर्काको कुरा काट्ने, झुट कुरा गर्ने है, अनि त्यसो गरेर इष्टमित्रहरूलाई कुभावले हेर्ने अथवा मनमा कलुषित भावले हेर्नुभयो भने हजुरको सम्पूर्ण व्रतहरू जुन गरेको व्रत छ त्यो व्रत त नाश हुन्छ नै, तर अगाडि अगाडि गरेका व्रतहरूको पनि फल त्यो कुकर्मले गर्दा नाश हुन्छ। त्यस कारण व्रतको दिन सकभर मौन बस्ने भनेको कम बोल्ने, कम बोल्दा बित्तिकै अर्काको कुरा काटिन्न। त्यस कारणले व्रत उपवास गरिसकेपछि आफ्नो घरमा भएको पति परमेश्वरको सेवा गर्नुहोस् र उहाँलाई टीका अर्चना गरिसकेपछि उहाँले नै हजुरलाई टीका अर्चना गरिदिनुहुन्छ। टीका अर्चना गरिसकेपछि फल प्राप्त हुन्छ। यो एउटा व्रतको विधि विधान हो। यदि व्रतको विधि विधान अनुसार नगरे आफ्नो स्वेच्छाले गर्नुभयो भने व्रतको पूर्ण फल प्राप्त हुन्न। यो शास्त्र विधि मुत्सृज व्रतते कामकारता न त सिद्धि नआप्नोति न सुखम परमाम गति भनेर शास्त्रले बताएको छ। यदि शास्त्र, यो शास्त्र के भनेको छ, शास्त्रको विधि छोडेर चल्छ जो मनमोजले सुख शान्ति परम धाम कुनै पाउँदैन त्यसरी भनेको छ। त्यस कारणले शास्त्रभन्दा विमुख भएर कर्म गरियो भने पनि फल प्राप्त हुँदैन। त्यस कारणले दर्शकहरू सम्पूर्ण नारीहरूलाई यो जुन तीजको छ, तीजको विशेष हजुरलाई शुभकामनाका साथ र यो व्रतको पूर्ण फल प्राप्त भोलेनाथको कृपा मिलोस्, हजुरको जीवनमा सदा सर्वदा सुख र शान्ति समृद्धि हासिल होस् भन्दै यो तीजको विशेष अवसरमा केही महत्त्वपूर्णहरू जानकारी हजुरलाई दिँदै म कार्यक्रमबाट बिदा लिन्छु। हस्त नमस्ते।